प्रस्तुत छ विक्रम सम्वत 2081 असार 25 गते मङ्गलबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा असार 25 गते मङ्गलबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। आजको दिन हजुरहरूका लागि कस्तो छ त? कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दाखेरि शुभ हुन्छ, दिनभरिको शुभ अशुभ समय, तिथिमिति पञ्चाङ्ग के रहेको छ, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के रहेको छ। मेषदेखि मिनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा हामीहरू गर्नेछौँ। आफ्नो राशिफल पुरै हेर्ने, पुरै सुन्ने प्रयास गर्नुहोला। आफूले आफ्नो राशिफल हेरिसके पछाडि, सुनिसके पछाडि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। च्यानलमा पहिलोपटक आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सँगै कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने अब हजुरहरूले घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी वाट्सएप भाइबरको माध्यमबाट वाट्सएपमा भाइबरमा जोडिएर तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। त्यसको लागि स्क्रिनमा नम्बर छ 9821502108। यही जानकारी गराउँदै अब भने आउनुहोस् आजको तिथिमिति पञ्चाङ्ग के रहेको छ, पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 असार 25 गते मङ्गलबार, तदनुसार सन् 2024 जुलाई 9 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ शुक्ल पक्षको तृतीया तिथि बिहान 5:28 जाँदासम्म, तत्पश्चात चतुर्थी तिथि लाग्नेछ। अश्लेषा नक्षत्र सिद्धियोग वाणिज्यकरण आनन्दादि योगमा आनन्द योग रहेको छ भने आज चन्द्रमा बिहान 8:05 जाँदासम्म कर्कट राशिमा, तत्पश्चात सिंह राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:16 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7:01 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 6:59 जाँदासम्म रोग बेला रहेको छ, यसलाई अशुभ अमङ्गलकारी समय भनिन्छ भने बिहान 6:59बाट बिहान 8:43 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई अशुभ, यसलाई पनि अमङ्गलकारी समय भनिन्छ। बिहान 8:43बाट बिहान 10:26 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ भने बिहान 10:26बाट मध्याह्न 12:10 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो उन्नति प्रगतिदायक समय भनिन्छ। 12:10बाट दिउँसो 1:53 जाँदासम्म अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ भने दिउँसो 1:53बाट दिउँसो 3:37 जाँदासम्म काल बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ भने 3:37बाट बेलुका 5:20 जाँदासम्म शुभ समय रहेको छ, यसलाई उत्तम राम्रो समय भनिन्छ भने 5:20बाट सूर्यास्तसम्म भने रोग बेला रहेको छ, यसलाई यो दिनकै अशुभ समय अमङ्गलकारी समय भनिन्छ। मित्रहरू, हामीहरू घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयलाई विचार गरेर अगाडि बढ्नुपर्दछ। यहाँहरूको दिन शुभ रहोस्, शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहको ग्रह गोचर रहनेछ। यसरी पञ्चम स्थानमा रहँदै गर्दाखेरि पञ्चम स्थाने कार्यसिद्धि लाभ भन्ने चन्द्रमाको शुक्ल पक्षीय ग्रह गोचरीय फल हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर तपाईले आँटे ताकेका क्षेत्रहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ, इप्सित कामनाहरू पूर्ण हुन्छन् है। अनि आजको दिनमा तपाई अलिकति खट्नुभयो भने जस्तो सुकै कठिन कार्य पनि तपाईले सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हो। आजको दिनमा तपाईहरूले आफ्नो क्षमतालाई प्रदर्शन गरेर सबैको स्याबासी प्राप्त गर्ने दिन पनि हो। आजको दिनमा तपाईले एउटा कुरा जान्नै पर्ने, भुल्नै नहुने के हो त भन्दाखेरि आज शरीरको मुढेबल देखाएर भन्दा पनि दिमागी बुद्धिको बल लगाएर जित्ने, दिमागी बुद्धिको बल लगाएर कार्यमा सफलता प्राप्त गर्ने दिन हो। आज तपाईको जुन दिमागी बुद्धि छ नि त्यसको अरूले पनि प्रशंसा गर्नेछन्, तपाईको कार्यको सबैले प्रशंसा गर्नेछन् भने आजको दिनमा साथीभाइ, इष्टमित्र, छर छिमेकीहरूले पनि तपाईसँग सहयोग माग्नेछन्। तपाईले पनि उनीहरूलाई सहयोग गर्नुपर्ने अवस्था हुन सक्छ अथवा आवश्यकता परे हजुरलाई पनि सहयोग गर्न सक्नेछन् भन्ने दिन आज हजुरका लागि रहेको छ। त्यस्तै गरेर आज हजुरहरूका लागि अध्यात्म, धर्म, अनुसन्धानको विषयमा रुचि बढेर जानेछ। आज नयाँ स्थानको भ्रमण, मनोरञ्जनको कुराहरू देखिएको छ। आजको दिनमा विशेष गरेर विद्यार्थी वर्गहरूले खोज अनुसन्धानको क्षेत्रमा लाग्दा राम्रो हुन्छ अथवा पहिलादेखि नै तपाईहरू खोज अनुसन्धानको क्षेत्रमा लागिरहनु भएको छ। कुनै कुराहरू तपाईले खोजिरहनु भएको छ, कुनै कुराको चाहिँ सूक्ष्म अनुसन्धान, सूक्ष्म विषय चिन्तन गरिरहनु भएको छ भने त्यो विषयबाट तपाईले लाभ लिनुहुन्छ भन्ने दिन हजुरका लागि रहेको छ। आजको दिनमा तपाईको आँट, हिम्मत, पराक्रम बढेर जान्छ, तपाईको आत्मबलमा वृद्धि हुन्छ। आज तपाईले लामो समयदेखि रोकिएका कामहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। शरीरमा फरक किसिमको जोस, जागर, उत्साह आउँछ भन्ने दिन हजुरका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा तपाईले आफूले गरेका काम कार्यहरूबाट सन्तुष्टि प्राप्त लिन सक्नुहुनेछ, आनन्दी प्राप्त लिन सक्नुहुनेछ भने आजको दिनमा तपाईले ख्याल गर्नुपर्ने कुरा आज आफ्नो रिस रागमा अलिकति कन्ट्रोल भने गर्नुपर्छ। आफ्नो रिस रागमा कन्ट्रोल गरिएन भने कतै हानि हुन्छ कि भन्ने देखिएको छ। त्यस्तै गरेर बोल्दाखेरि पनि विचार पुर्याउनु पर्छ। बोल्दै गर्दाखेरि अलिकति विचार पुर्याइएन भने फेरि ताल बिग्रिन्छ कि भन्ने देखिएको कारणले कम बोल्ने, धेरै काम गर्ने गरेमा राम्रो हुने देखिएको छ। आज सकेसम्म विवाद झै झगडाबाट टाढै रहेको हजुरका लागि राम्रो हुनेछ। प्रवास क्षेत्रमा रहने जनहरूका लागि, घर गृहस्थमा रहेका गृहिणीहरूका लागि पनि आजको दिन राम्रो छ। तपाई कुनै समस्यामा हुनुहुन्थ्यो, कुनै चिन्तामा हुनुहुन्थ्यो, कुनै बन्धनमा हुनुहुन्थ्यो भने त्यो समस्या, चिन्ता, बन्धनबाट अब तपाई मुक्त हुन सक्नुहुनेछ भन्ने दिन हो। आजको दिनमा अलिकति काममा व्यस्तता बढ्छ कि अलिकति बढी दौडधुप गर्नु पर्छ कि भन्ने दिन पनि तपाईका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा तपाईले नाम, दाम तथा पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर आजको दिनमा कृषि क्षेत्र, दैनिक उद्योग धन्दा बन्द व्यापार व्यवसायीहरूका लागि गर्ने जनहरूका लागि पनि आजको दिनमा राम्रै फल मिल्छ। तपाईहरूले मेहनत गरे अनुसारको फल मिल्छ भन्ने दिन रहेको छ। आजको दिनमा तपाईले निलो रङको प्रयोग गरेर अगाडि बढ्दा अझ ऊर्जा बढ्छ भन्ने देखिन्छ भने त्यस्तै गरेर कुनै पनि कार्यको थालनी गर्दाखेरि पूर्व दिशाबाट गर्दा त्यहाँनिर तपाईलाई राम्रो हुन्छ भन्ने दिन रहेको छ। आज तपाईले साथीभाइ इष्टमित्रहरूबाट नयाँ ज्ञान गुणका कुराहरू पनि सिक्न सक्ने समय तपाईका लागि रहेको छ। आज तपाईलाई 5 अङ्क शुभ अङ्क रहेको छ भने तपाईको राशि स्वामी सदैव मंगल ग्रह। तपाईको लागि शुभ रङ निलो रङ, शुभ दिशा पूर्व, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र रहेको छ ओम सरस्वतै नमः। आजको दिनमा तपाईले कम्तीमा यो मन्त्र 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुन्छ भन्ने दिन रहेको छ। त्यस्तै गरेर आज तपाईलाई भाग्यको 60% साथ रहेको छ।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त भन्दा आज तपाईको आफ्नो राशिबाट चतुर्थ स्थान यानि कि घर गृह सुखको स्थानमा गएर चन्द्रमाको गोचर रहेको छ। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। तर पनि तपाईहरू नआत्तिनुहोला।
तपाईहरुलाई अन्य ग्रहहरूको दृष्टिले, अन्य ग्रहहरूको बसाइले गर्दाखेरि शुभ फल प्राप्त हुन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। आजको दिनमा हजुरहरूका लागि अलिकति जिम्मेवारी बढ्दछन् कि कतै नेतृत्वहरू चाहिँ तपाईलाई केही प्राप्ति हुन्छ कि होइन, त्यस्तो किसिमको दिन भने पक्कै हो। आजको दिनमा कुनै पनि ठाउँमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ आफूले अलि बढी मेहनत गर्नुपर्छ कि भन्ने दिन देखिएको कारणले आफ्नो मेहनतलाई तपाईले बढाउँदा राम्रो हुन सक्नेछ। आज काम गर्दै जाँदाखेरि केही काममा समस्याहरू, चुनौतीहरू, विघ्न बाधाहरू आउन सक्छन्, तर पनि नआत्तिकन धैर्य भएर त्यो कामलाई दोहोऱ्याएर तेर्याएर भए पनि गर्नुभयो भने अन्तिममा ढिलै भए पनि तपाईलाई सफलता चाहिँ मिल्छ भन्ने दिन हजुरका लागि हो। आजको दिनमा तपाईले सोच्दै नसोचेको, तपाईले चिताउँदै नचिताएको क्षेत्रमा खट्नुपर्ने हो कि आफूले नजानेको विषयमा गएर चाहिँ आफूले फेरि त्यहाँ मेहनत गर्नुपर्ने हो कि भन्ने पनि दिन हो। आजको दिनमा तपाईले कुनै पनि काम गर्दै हुनुहुन्छ भने साथीभाइ इष्टमित्रको साथ सहयोग सल्लाह लिएर अगाडि बढे राम्रो हुनेछ। आजको दिनमा कता कता निराशा, कता कता मनमा बेचैनी, कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने जस्तो कुराहरू आउन सक्छन्, तर पनि नआत्तिनुहोला। शान्त भएर अगाडि बढ्ने, धार्मिक गुरुहरूका कथा प्रवचनहरू सुन्ने गरेर अगाडि बढ्नुभयो भने शान्ति मिल्नेछ। आजको दिनमा साथीभाइ इष्टमित्रहरूसँग कसैसँग सहयोग माग्न पनि अलिकति बिन्ती नै गर्नुपर्छ कि पाउ नै मोल्नुपर्छ कि भन्ने दिन हो। एउटा कुरा के छ नि, आफ्नो काम गर्नुपर्ने छ भने अरूसँग झुक्दा राम्रो हुन्छ, पाउ नै मोल्दा पनि आफ्नोलाई राम्रो हुन्छ भने पाउ मोल्दा पनि केही हुँदैन। यो कुरो बुझ्नुभयो नि। आज अरूको लागि कोहीसँग सानो भएर झुकेर अगाडि बढ्नुभयो भने आफ्नो काम राम्रो हुन्छ भन्ने दिन हो। आजको दिनमा घर परिवारको साथ लिनु राम्रो हो। त्यस्तै गरेर घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि अलिकति केही चुनौतीहरू आउन सक्छन्, अलिकति स्वास्थ्यमा केही समस्याहरू आउँछ कि, पेटसँग सम्बन्धित समस्याले अलिकति सताउँदछ कि, अथवा अलिकति कार्यको व्यस्तता बढ्छ कि भन्ने कुरा पनि रहेको छ। त्यस्तै गरेर सम्पूर्ण महानुभावहरूले आज तपाईँ बोल्दै गर्दा, तपाईँ हिँड्दै गर्दा, तपाईँले खाँदै गर्दाखेरि विशेष ख्याल गर्नुहोला। बोल्दै गर्दाखेरि अलिकति धेरै बोलेर समस्या हुन्छ कि भन्ने देखिएको कारणले अलिकति कम बोल्नु राम्रो हुन्छ। हिँड्दै गर्दा अलिकति केही सवारी साधनले चाहिँ तपाईँलाई छुन्छन् कि, चोटपटक लाग्छ कि भन्ने दिन भएको कारणले हिँड्दै गर्दाखेरि दुर्घटनामा परिन्छ कि भन्ने दिन भएको कारणले हिँड्दा पनि सतर्क रहेर हिँडे राम्रो हुन्छ। खाँदै गर्दाखेरि पनि आज अलिकति सावधान रहनुपर्छ। आफ्नो शरीरलाई हेरेर, शरीरलाई विचार गरेर खाएको राम्रो हुन्छ भन्ने दिन हजुरका लागि हो। आज तपाईहरू नयाँ चिज वस्तुहरू किन्ने सोचमा हुनुहुन्छ भने आज तपाईहरूले नयाँ चिज वस्तु किन्न त्यति राम्रो देखिँदैन। अहिले तत्काललाई राम्रै भए पनि भोलि पर्सि त्यही विषयमा असन्तुष्टि बढ्छ कि भन्ने दिन हजुरका लागि हो। आज आफ्ना लागि भन्दा पनि अरूका लागि व्यस्त हुनुपर्छ कि, बढी दौडधुप गर्नुपर्छ कि भन्ने दिन पनि हो। आज अलिकति कार्यमा व्यस्तता पनि बढ्न सक्ने देखिएको छ। विद्यार्थी वर्गहरूका लागि आजको दिन मध्य फलदायी हो। पठन पाठनमा रुचि खासै देखिँदैन, अल्छीपना बढ्न सक्ने, मनोरञ्जनले तपाईलाई तान्न सक्ने देखिएको छ। आजको दिनमा हजुरहरूले पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्दा तपाईमा ऊर्जा थपिन्छ, राम्रो हुन्छ भन्ने दिन हो। त्यस्तै गरेर घर परिवारमा रहेका वृद्ध वृद्धाको आशीर्वाद लिएर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। त्यस्तै गरेर तपाईले कुनै पनि कार्य गर्दै गर्दाखेरि आजको दिनमा तपाईले उत्तर दिशाबाट कार्यहरू गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा राज्य निकायमा रहेका कर्मचारीहरू भनौँ अथवा सरकारी प्राइभेट जे भए पनि एउटा कर्मचारीहरू चाहिँ काममा चाहिँ अलि केन्द्रित हुनुपर्छ, अलिकति सक्रिय हुनुपर्छ। सक्रिय भइएन भने फेरि समस्या आउँछ कि भन्ने दिन हजुरका लागि रहेको छ। आजको दिनमा तपाईलाई शुभ अङ्क रहेको छ 4, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्ट देवता माता दुर्गा, मन्त्र रहेको छ ओम दुर्गा देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ भन्ने दिन हो। आज तपाईलाई भाग्यको 45% साथ रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर हजुरहरूका लागि आज तपाईको आफ्नो राशिबाट तृतीय स्थानमा चन्द्रमा ग्रहको ग्रहगोचर रहनेछ। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल हजुरलाई प्राप्त हुनेछ। आज तपाईले लिएका निर्णयहरू सार्थक बन्नेछन्। आजको दिनमा तपाईले जे आँट्नुहुन्छ, जे तपाईले ताक्नुहुन्छ, त्यो विषयमा, त्यो क्षेत्रमा तपाई सफल बन्न सक्नुहुन्छ भन्ने दिन आज रहेको छ। आजको दिन तपाईलाई साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरूबाट साथ सहयोग हुनेछ। त्यस्तै गरेर आज लामो समयदेखि भेटघाट नभएका साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरूसँग भेटघाट हुने, भलाकुसारी हुने अथवा वार्तालाप हुन सक्नेछ भन्ने दिन पनि हो। आज तपाईले कुनै नयाँ कामहरू गर्दै हुनुहुन्छ अथवा कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ अथवा कुनै योजना बनाउँदै हुनुहुन्छ भने दाजुभाइ दिदीबहिनीको साथ सहयोग लिएर अगाडि बढे तपाईलाई दीर्घकालमा राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईलाई अलिकति मनमा अरूलाई सहयोग गर्नुपर्छ, दिन दुखीहरूको चाहिँ हेरचाह गर्नुपर्छ, हामीले नहेरे कसले हेर्छ र भन्ने किसिमको सोच आउन सक्छ। परोपकारी भाव तपाईमा आउनेछ, जसले गर्दाखेरि आज तपाईलाई त्यस्ता जनहरूको आशीर्वाद हुनेछ जो दुखी छन्, जसले कसैको सहारा खोजिरहेका छन्। त्यस्ता व्यक्तिको तपाईले आज सेवा गर्नुभयो भने तपाईले धेरै लाभ लिन सक्नुहुनेछ भन्ने देखिन्छ। आजको दिनमा सामाजिक क्षेत्रमा काम गर्ने अझ सामाजिक अभियन्ताहरू जो हुनुहुन्छ उहाँहरूले विशेष गरेर नाम तथा दाम दुवै कमाउन सक्नुहुनेछ, सँगै इनाम पनि कमाउनुहुनेछ। तपाईको समाजमा मान सम्मान बढेर जानेछ भन्ने दिन हजुरहरूका लागि हो। आज मनमा नयाँ चिजवस्तुहरू जोड्ने, राम्रा वस्तुहरूको खरिद गर्ने यस्तो दिन पनि तपाईका लागि रहन सक्नेछ। त्यस्तै गरेर आज तपाई कुनै ठाउँको यात्रामा निस्किने सोच गरिरहनु भएको छ भने तपाईलाई यात्रा कस्तो हुन्छ भन्ने लागेको अवस्थामा आज तपाईको लागि यात्रा लाभदायी हुने देखिएको छ। आज यात्रामा तपाईलाई आनन्दका साथ, सहजताका साथ यात्रा बित्नेछ भन्ने फल हजुरका लागि देखिन्छ। त्यस्तै गरेर आज राज्य पक्षबाट सम्मान मिल्नेछ, अवार्ड पुरस्कारहरू मिल्नेछ भन्ने दिन पनि हजुरहरूका लागि हो। आज धर्म, कर्म, ज्योतिष, अध्यात्म, वास्तु यस्ता विषयहरू, आध्यात्मिक विषय, धार्मिक विषयप्रतिको रुचि तपाईको बढेर जानेछ र आजको दिनमा तपाईको जुन यो परोपकारी भाव हुन्छ यो देखेर तपाईको सबैले प्रशंसा गर्नेछन्, तपाईका प्रशंसकहरू बढ्नेछन् भन्ने दिन पनि हो। आजको दिनमा प्रेम सम्बन्धमा मधुरता छाउनेछ, दाम्पत्य सम्बन्धमा मधुरता छाउनेछ भन्ने दिन देखिन्छ भने आजको दिनमा विशेष गरेर तपाईहरूले निलो रङको प्रयोग गरेर अगाडि बढे तपाईलाई लाभ हुन्छ, तपाईमा ऊर्जा थपिन्छ भन्ने देखिन्छ। त्यस्तै गरेर आज तपाईले नयाँ कार्यको थालनी गर्दाखेरि आज पश्चिम दिशाबाट तपाईले गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पनि दिन नराम्रो होइन, राम्रै छ। स्व अध्ययनबाट बढी लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर सरकारी पक्ष, सामाजिक क्षेत्रमा रहेर काम गर्ने खट्ने जनहरूले पनि आज लाभ लिन सक्नेछन्। आज छोटो तथा लामो दूरीका यात्राहरू हुनेछन्। दिन राम रमाइलोमा बित्नेछ भन्ने देखिएको छ। आज तपाईलाई शुभ अङ्क रहेको छ 3, शुभ ग्रह यानि कि तपाईको राशि स्वामी रहेको छ बुध। तपाईको लागि शुभ रङ निलो रङ रहेको छ भने शुभ दिशा पश्चिम दिशा। आजका इष्ट देवता भगवान आदित्य। यो मन्त्र जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुन्छ भन्ने दिन हो। मन्त्र रहेको छ ओम आदित्याय नमः। यो मन्त्र कम्तीमा 12 पटक जप गरी अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 60% साथ रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईको राशिबाट द्वितीय स्थानमा गएर रहेको छ। आज तपाईलाई द्वितीय स्थाने वित्त लाभम भन्ने फल प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर कर्कट राशि हुने महानुभावहरूका लागि यदि स्वास्थ्यमा केही समस्याहरू आएको थियो भने त्यहाँनिर तपाईलाई सुधार हुनेछ, मन प्रसन्न रहनेछ, नयाँ जोस जागर उमङ्ग तपाईमा देख्न पाइनेछ भन्ने समय तपाईका लागि हो। आजको दिनमा तपाईको ध्यान मनोरञ्जनमा केन्द्रित हुन सक्नेछ भन्ने देखिएको छ भने आज तपाईले हिजो अस्तिदेखि गर्दै आएका काममा आज आएर तपाईलाई सफलता मिल्छ, लाभ मिल्छ भन्ने दिन हो। बाढी स्थानको चन्द्रमाले गर्दा आज तपाईको बोलीको प्रभाव बढेर जानेछ। तपाईले बोलेरै तपाईले ठुला ठुला काम सम्पन्न गर्न सक्नुहुनेछ। आज तपाई बोलीकै कारणले सबैको आकर्षणको केन्द्र बन्नुहुनेछ। तपाईको बोलीको प्रशंसकहरू बन्नेछन्, तपाईको प्रशंसा गर्नेछन् भन्ने दिन हो। तर पनि आज तपाईले कुनै पनि निर्णय लिँदै गर्दाखेरि अथवा कुनै पनि कामको योजना बनाउँदै गर्दाखेरि तपाईले धेरै पटक सोच विचार गरेर मात्रै अगाडि बढे राम्रो हुन्छ। फेरि दिन त राम्रो छ भनेर छिटो निर्णय लियो, हतारमा निर्णय लियो, हेलचक्राइ गरियो भने हानि नोक्सानी पनि हुन सक्छ भन्ने दिन पक्कै पनि हो। आज अन्य दिनको तुलनामा काममा भने अलिकति तपाई बढी खट्नुपर्छ, खटेमा तपाईलाई लाभ मिल्छ भन्ने दिन देखिएको छ। आजको दिनमा आफ्ना लागि भन्दा पनि अरूको लागि खट्नुपर्ने दिनको रूपमा तपाईलाई परिचित गराउन सक्छ। आज आफ्ना लागि भन्दा पनि अरूलाई खुसी दिनुपर्छ भन्ने सोच तपाईमा आउने देखिन्छ। घरयासी काममा अलिकति बढी खट्नुपर्छ कि भन्ने दिन पनि तपाईका लागि हो। तपाई कुनै समस्यामा हुनुहुन्थ्यो भने आज तपाईलाई त्यो समस्याबाट कसैले निकाल्नेछ भन्ने दिन हजुरका लागि रहेको छ। नोकरी पेसा व्यवसायको क्षेत्रमा पनि आज राम्रो देखिन्छ। तपाईको आय आम्दानीको क्षेत्रमा वृद्धि हुने, ब्याङ्क ब्यालेन्समा वृद्धि हुने देखिन्छ भने आज तपाईलाई केही जिम्मेवारीहरू बढ्न सक्ने, नेतृत्व प्राप्त हुन सक्ने देखिन्छ। कुनै पनि क्षेत्रका नेतृत्वको विषयमा हुने चुनाव प्रतियोगिताहरू हुँदैछन् भने त्यहाँ तपाईले सहजै विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरका लागि हो। आज तपाईको विपरीत लिङ्गीप्रतिको आकर्षण पनि बढेर जान्छ कि भन्ने देखिएको छ। केटा भई केटीपट्टिको चाहिँ अलिकति आकर्षण बढ्ने अनि केटीलाई केटापट्टिको आकर्षण बढ्ने भन्नेको हो, बुझ्नुभयो नि कुरा। स्त्रीलाई पुरुषको आकर्षण, पुरुषलाई स्त्रीको आकर्षण बढ्न सक्छ भन्ने दिन पनि हो। आजको दिनमा विशेष गरेर तपाईको अलिकति स्थिर सम्पत्तिको जोह गर्ने मन पनि जानेछ भन्ने देखिन्छ। नयाँ सामग्री जोडौँ भन्ने दिन पनि हो। आज राम रमाइलोमा अलिकति मन केन्द्रित हुन्छ, जसले गर्दाखेरि अध्ययनमा भने खासै समय दिन पाइँदैन कि भन्ने देखिएको कारणले विद्यार्थी वर्गले भने आफ्नो अध्ययनलाई निरन्तर रूपमा अगाडि बढाइरहनुहोला। विद्यार्थी वर्गहरूका लागि त्यति नराम्रो दिन त होइन, तर मन भने राम रमाइलोपट्टि जान्छ कि भन्ने चाहिँ पक्कै हो। श्रमिक वर्गलाई पनि आजको दिन राम्रो नै देखिन्छ। आज आफूभन्दा उच्च अग्र व्यक्तिहरूले तपाईको कार्यको प्रशंसा गर्नेछन्, जसले गर्दाखेरि मन प्रसन्न हुनेछ भन्ने दिन हजुरका लागि हो। आज हजुरहरूले हल्का पहेँलो रङको प्रयोग गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज कुनै पनि कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्नु राम्रो हुन्छ। कर्मचारी वर्ग, सामाजिक क्षेत्रमा काम गर्ने वर्ग, विदेशको क्षेत्रमा रहेका वर्गहरूका लागि पनि आजको दिन राम्रै रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2। राशि स्वामी सदैव चन्द्र ग्रह। तपाईको लागि शुभ रङ रहेको छ हल्का पहेँलो। शुभ दिशा रहेको छ दक्षिण दिशा। इष्ट देवता कुल देवता। कुल देवताको मन्त्र रहेको छ ओम कुल देवाय नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईलाई भाग्यको 60% साथ रहेको छ।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त?
आज चन्द्र ग्रह तपाईको आफ्नै राशिमा रहेको छ भने आज तपाईलाई चन्द्रमाको अन्न लाभम भन्ने शुभ फल प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा तपाईहरूलाई कुनै ठाउँमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने नेतृत्व प्राप्त हुन सक्छ भन्ने दिन हो। आजको दिनमा विशेष गरेर तपाईलाई केही मिष्ठान्न भोजन, मिष्ठान्न चिजहरू अथवा नयाँ वस्त्रहरू प्राप्त हुन सक्छन् भन्ने दिन पनि हो। आज तपाईको लामो समयदेखि नबनेका काम बन्न सक्ने अथवा हिजो अस्तिदेखि मेहनत गरेका कार्यहरूमा सफलता मिल्न सक्छ भन्ने दिन हो। त्यो भनिरहँदा तपाई कार्यमा भने अलि आफ्नै तरिकाले अलि हिजो अस्ति भन्दा बढी खट्नु चाहिँ पर्छ, खटे धेरै लाभ मिल्छ भन्ने दिन पनि हो। यो कुरा चाहिँ बिर्सनु हुँदैन। आजको दिनमा तपाईका इप्सित कामनाहरू पनि पूर्ण हुन सक्छन् भन्ने दिन हो। यो भन्दै गर्दाखेरि तपाईले आफ्नो रिस रागलाई भने अलिकति संयमित भएर अलिकति आफ्नो रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आजको दिनमा अहंकारलाई त्याग्नुपर्छ। अहंकार त्यागिएन, अरूको अगाडि अहंकार देखाइयो भने आफैलाई हानि हुन्छ कि भन्ने पनि देखिएको छ। आजको दिनमा विशेष गरेर तपाईलाई स्वास्थ्यमा केही समस्या थियो, कुनै चिन्तनहरू थियो, केही बन्धनहरू थियो, काम बनेका थिएनन् भने आज तपाईलाई स्वास्थ्यमा लाभ हुन्छ, चिन्ताबाट मुक्त भइन्छ, बन्धनबाट मुक्ति भइन्छ भन्ने दिन हजुरका लागि हो। आजको दिनमा विशेष गरेर तपाईले ख्याल गर्नुपर्ने कुरा, आज मेरो दिन राम्रो छ भनेर सबैलाई भने विश्वास गरिहाल्न सक्ने समय चाहिँ होइन। अलिकति को कस्तो छ, ऊ चाहिँ के हो, उसको म प्रति कस्तो दृष्टि हो भन्ने सबै कुरा विचार गरेर मात्रै विश्वास गर्नुहोला, अन्यथा फेरि कतै धोका हुन्छ कि भन्ने दिन पनि तपाईका लागि रहेको छ। आजको दिनमा विशेष गरेर पार्टनरमा केही कामहरू गर्नुभएको छ अथवा भनौँ साझेदारी पेसा व्यवसायमा तपाईलाई राम्रो हुन सक्छ भन्ने दिन हो। आज तपाईमा नयाँ सोच, नयाँ जागर, नयाँ किसिमको जोस तपाईमा देख्न पाइनेछ, मन प्रसन्न हुनेछ भन्ने देखिएको छ। आजको दिनमा कतै विपरीत लिङ्गीप्रतिको आकर्षण बढ्छ कि भन्ने पनि देखिन्छ। त्यस्तै गरेर धार्मिक क्षेत्रपट्टि तपाईको रुचि बढ्छ। आजको दिनमा मठ मन्दिरको दर्शन हुने, धार्मिक प्रवचनपट्टि चाहिँ तपाईको लगाव बढ्ने, त्यस्तै गरेर ज्योतिष, वास्तु, अध्यात्म, योगपट्टि चाहिँ तपाईको रुचि हुने दिन पनि हजुरका लागि हो भन्न सकिन्छ। आजको दिनमा विशेष गरेर आँटे ताकेका कार्यमा तपाईको ध्यान केन्द्रित हुनेछ, जसले गर्दाखेरि आज तपाई कार्यमा बढी व्यस्त हुन सक्ने दिन पनि हो। आजको दिनमा विशेष गरेर अन्न, फलफुल, बन्द व्यापार आदि कार्य गर्नुहुन्छ, कृषि क्षेत्रमा काम गर्नुहुन्छ, पशु चौपायाको क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईहरूका लागि पनि आज लाभ मिल्न सक्छ भन्ने दिन हो। आजको दिनमा तपाईहरूले विशेष गरेर हल्का रातो रङको प्रयोग गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ, तपाईमा ऊर्जा थपिन्छ भन्ने दिन हो। त्यस्तै गरेर विदेशमा रहेका जनहरूका लागि पनि आज अलिकति भए पनि राम्रो हुन्छ। तपाईलाई सबैलाई सम्हालेर एकैचोटि चाहिँ अगाडि बढ्न सकिन्छ, सबैको चित्त बुझाउन सकिन्छ भन्ने दिन पनि हो। आज तपाईले नयाँ कार्यको थालनी गर्दा विशेष गरेर पूर्व दिशाबाट काम सुरु गर्नुभयो, थालनी गर्नुभयो भने राम्रो हुन्छ। त्यस्तै गरेर आजको दिनमा यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा पनि आरामदायी तपाईका लागि रहनेछ। आज तपाईका लागि शुभ अङ्क 1 रहेको छ भने राशि स्वामी सदैव सूर्य ग्रह। तपाईका लागि शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ पूर्व। इष्ट देवता हनुमान, कार्यसिद्धि मन्त्र रहेको छ ओम हम हनुमतये नमः। यो मन्त्र कम्तीमा 10 पटक जपेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 70% साथ रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईको आफ्नो राशिबाट द्वादश भाव यानि कि व्यय भाव, खर्चको भावमा गएर बसेको छ।
द्वादश स्थाने रुजम धनम नाशम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। तर पनि तपाईहरू आत्तिनु पर्दैन, किनकि वेद इत्यादि कुराहरूदेखि लिएर अन्य ग्रहहरूको बसाइले गर्दाखेरि तपाईहरूका लागि त्यति आत्तिहाल्नु पर्ने समय चाहिँ होइन। पक्कै पनि आजको दिनमा तपाई आर्थिक रूपमा भने बलवान बन्नको निमित्त कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज तपाईको आफ्नो राशिबाट द्वादशौं भावमा गएर चन्द्रमाको ग्रह गोचर रहनेछ। द्वादश स्थाने रुजम धनम नाशम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा अलिकति आर्थिक खर्चमा बढी वृद्धि हुन्छ कि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईको आफ्नो राशिबाट द्वादशौं स्थानमा गएर बसेको छ। द्वादश स्थाने रुजम धनम नाशम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर तपाईको खर्चमा वृद्धि हुन सक्ने दिन हो। त्यो भएको कारणले आफैले खर्चमा नियन्त्रण गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने देखिन्छ। आज आर्थिक रूपमा बलवान बन्नका निमित्त अलिकति दौडधुप बढी गर्नुपर्छ कि भन्ने दिन पनि हो। त्यस्तै गरेर आजको दिनमा तपाई नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा केही चिज वस्तुहरू किन्ने सोचमा हुनुहुन्छ अथवा नयाँ ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यो विषयमा भने अलिकति सोच्नै पर्छ कि समय राम्रो छैन है। त्यो भएको कारणले आज सकेसम्म यस्ता कामहरू नगर्दा नै राम्रो हुन्छ। आज पुरानै कार्यलाई अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। विदेशमा रहेर काम गर्ने जनहरूका लागि अथवा घरदेखि टाढा रहेर काम गर्ने जनहरूका लागि भने आजको दिन राम्रो प्रतिफल आउन सक्छ भन्ने दिन हो। पक्कै पनि आजको दिनमा काम गर्दै गर्दाखेरि झन्झट आउन सक्ने, विघ्न बाधाहरू आउन सक्ने, अब त काम बन्यो, अब त म सक्सेस भएँ भन्ने समयमा फेरि समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छ। तर पनि तपाईले अन्तिममा गएर सफलता भने प्राप्त गर्न सक्नुहुन्छ। एकचोटिमा बनेन भनेर काम नआत्तिनुहोला, दोहोऱ्याएर तेह्र्याएर गर्नुहोला, विलम्बै भए पनि तपाईलाई सफलता भने मिल्छ। आजको दिनमा विशेष गरेर तपाईले अरू व्यक्तिको सहयोग लिनुभयो भने तपाईलाई लाभ हुन्छ भन्ने दिन पनि हो। आज मनमा नकारात्मक सोच, नकारात्मक विचारहरू बढी मात्रामा आउन सक्छन्। त्यो भएको कारणले नकारात्मक सोच, नकारात्मक विचारलाई परित्याग गर्दै सकारात्मक सोचको विकास गरेर सकारात्मक सोच राख्दै अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ भन्ने दिन हो। आज कता कता तपाईहरूलाई आलस्यले छुन्छ कि, अल्छीपना अलि बढ्छ कि, निराशा बढी मात्रामा आउँछ कि, मनमा कहाँ जाउँ, कसो गरौँ, के गरौँ, मैले के गर्दा ठिक हुन्छ, यस्तो किसिमको विचारहरू आउँछ कि भन्ने देखिएको कारणले यस्ता विचारहरूको वास्ता नगरी तपाई धैर्य भएर शान्त भएर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईहरू यात्रामा निस्किँदै हुनुहुन्छ भने अलिकति सतर्क रहनुपर्छ कि भन्ने दिन पक्कै हो। यात्रामा केही समस्या हुन सक्छ। यात्रामा तपाईहरूले आफ्नो वस्तुको, आफ्नो चिजको अलिकति हेर विचार गरेको हुनुपर्दछ, अन्यथा वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने दिन हो। आज तपाईहरूले निलो रङको प्रयोग गरेर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पनि आज पठन पाठनमा रुचि त्यति नहुने देखिन्छ। आज अल्छीपना बढ्न सक्नेछ। आज पढाइ भन्दा पनि, पठन पाठनको क्षेत्र भन्दा पनि राम रमाइलो मनोरञ्जनमा तपाईको ध्यान केन्द्रित हुन सक्छ भन्ने देखिएको छ। आजको दिनमा तपाईको शुभ कर्ममा मन जानेछ, दान पुण्यमा मन जानेछ भन्ने देखिएको छ। त्यस्तै गरेर आजको दिनमा तपाईले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने उत्तर दिशातर्फबाट काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ भन्ने दिन हो। आज आफूले जान्दै नजानेको विषय, थाहै नभएको विषयमा पर्नु तपाईका लागि त्यति राम्रो होइन, बरु पुरानै विषय वस्तुलाई लिएर अगाडि जाँदा राम्रो हुन्छ। गृहिणी वर्गहरूका लागि पनि आजको दिनमा केही समस्याहरू आउँछन् कि, घरमा सामान्य झैझगडा हुन्छ कि अथवा काममा व्यस्तता बढ्छ कि, शरीरमा केही समस्या आउँछ कि भन्ने दिन भएका कारणले गृहिणी वर्गहरू पनि अलिकति सतर्क रहँदै अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईहरू कम बोल्ने, धेरै काम गर्ने गर्नुहोला। त्यस्तै गरेर आफ्नो रिस रागमाथि अलिकति संयमित भएर अगाडि बढ्नुहोला। बढेमा अगाडि रिस रागमा कन्ट्रोल गरेर अगाडि बढेमा तपाईलाई लाभ हुन्छ, राम्रो हुन्छ भन्ने दिन हजुरका लागि हो। आज तपाईलाई शुभ अङ्क रहेको छ 3। तपाईको राशि स्वामी सदैव बुध ग्रह। तपाईको लागि शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा। इष्टदेवता भगवान चित्रगुप्त। यो मन्त्र तपाईले कम्तीमा 9 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। मन्त्र रहेको छ ओम चित्रगुप्ताय नमः। आज तपाईलाई भाग्यको 40% साथ रहेको छ।
लिब्रा, तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त भन्दा आज तपाईको आफ्नो राशिबाट एकादश भावमा गएर चन्द्रमाको ग्रह गोचर रहनेछ। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल हजुरका लागि प्राप्त हुँदैछ। आज तपाईले गर्ने दैनिक व्यवसाय, दैनिक काम कार्य, उद्योग धन्दा बन्द व्यापार इत्यादिहरू सम्पूर्ण क्षेत्रमा तपाईलाई लाभ हुनेछ, राम्रो हुनेछ भन्ने दिन तपाईको रहेको छ। आजको दिनमा मन प्रसन्न रहनेछ, घर परिवारको साथमा समय व्यतीत हुन सक्नेछ भन्ने दिन हजुरहरूका लागि आज रहेको छ। सामाजिक क्षेत्रमा रहेर काम गर्ने जनहरूका लागि, राजनीतिक क्षेत्रमा रहेर काम गर्ने जनहरूका लागि आज तपाईको कार्यको प्रशंसा हुनेछ अनि गएर तपाईलाई मान सम्मान पुरस्कारहरू प्राप्त हुँदैछ। तपाईको बोलीको प्रशंसा गर्नेछन्, तपाईको कार्यको प्रशंसा अरूले गर्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरले गरेको कार्यबाट अरूले पाठ सिक्न सक्नेछन्, अरूले पनि हजुरको फलोअप गर्न सक्नेछन् भन्ने दिन तपाईका लागि रहेको छ। आज तपाईले नाम दाम इनाम तिनैवटा कुराहरू एकैपटक कमाउन सक्नुहुन्छ भन्ने समय पनि हो। आज कुनै पनि किसिमका चुनाव प्रतियोगिताहरू हुँदैछन् भने त्यहाँनिर तपाईलाई नेतृत्व प्राप्त हुन सक्छ, जिम्मेवारी बन्न सक्छ, दायित्व तपाईमा थपिन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईले सरुवा तथा बढुवाको लागि तयारीहरू गरिरहनु भएको छ भने त्यसमा पनि तपाईलाई सफलता मिल्न सक्छ भन्ने दिन आज रहेको छ। त्यस्तै गरेर आजको दिनमा कुनै पनि क्षेत्रमा पद प्रतिष्ठा प्राप्तिका लागि केही कामहरू गर्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाई सफल बन्न सक्नुहुनेछ भन्ने दिन हो। आजको दिनमा विशेष गरेर तपाईहरू नयाँ काम सुरु गर्न चाहनुहुन्छ, नयाँ क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ भने तपाईलाई दिन राम्रो रहेको छ, तपाईले गर्न सक्नुहुन्छ। समय अवस्थालाई पनि विचार गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हो। दाम्पत्य सम्बन्धमा अनि गएर प्रेम सम्बन्धमा केही खटपटहरू आएका छन् भने आज ती खटपटलाई सुधारतर्फ लैजाने, मधुरतातर्फ लैजान प्रयत्न गर्ने दिन पनि हो। आज अभिभावक वर्गलाई सन्तानले सन्तुष्टि दिलाउनेछन्, सन्तोष दिलाउनेछन्, खुसीका खबरहरू सन्तान पक्षबाट सुन्न पाइनेछ भन्ने दिन पनि हो। आजको दिनमा तपाईले ध्वासे रङको प्रयोग गरेर अगाडि बढे तपाईले लाभ लिन सक्नुहुनेछ भन्ने देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहने जनहरूका लागि पनि राम्रो नै देखिएको छ। विद्यार्थी वर्गहरूका लागि, खोज अनुसन्धानमा लागेका जनहरूका लागि पनि आज राम्रो देखिन्छ। यो भन्दै गर्दाखेरि हेलचक्राइ चाहिँ नगर्नु, हेलचक्राइ गरे फेरि अलिकति हानि हुन्छ कि भन्ने पनि सम्भावना छ। कृषि क्षेत्र, दैनिक बन्द व्यापार, काम धन्दामा पनि आज राम्रो देखिन्छ। आज तपाईले कुनै कार्यको थालनी गर्दै हुनुहुन्छ भने विशेष गरेर पश्चिम दिशाबाट गर्नुभयो भने राम्रो हुनेछ।
प्रेम जोडीहरूका लागि अथवा घर गृहस्थमा रहेर काम गर्ने गृहिणी वर्गका लागि पनि आजको दिन राम्रो रहेको छ। आज तपाईलाई शुभ अङ्क रहेको छ 2। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम। इष्टदेवता माता सरस्वती। शुभ मन्त्र यानि कि कार्यसिद्धि मन्त्र रहेको छ ओम सरस्वती देव्यै नमः। आज तपाईले यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ भन्ने हो। आज तपाईलाई भाग्यको 65% साथ रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईको आफ्नो राशिबाट दशम स्थान यानि कि राज्यको स्थानमा गएर रहेको छ। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरलाई मिल्दैछ। आजको दिन समग्रमा हेर्ने हो भने तपाईको लागि राम्रो हुन सक्छ भन्ने देखिन्छ। आज तपाईलाई घर परिवार, इष्ट मित्र, छर छिमेकीदेखि लिएर दाजुभाइ दिदीबहिनी सम्पूर्णले साथ सहयोग गर्नेछन्। आज तपाईलाई सबैले खोज्दै आउनेछन् भन्ने दिन पनि तपाईका लागि हो। त्यस्तै गरेर आज समाजमा अलि बढी खट्नु पर्छ कि सामाजिक कार्यमा व्यस्त हुनु पर्छ कि भन्ने दिन पनि हजुरका लागि हो। आज तपाईले घरबाट निस्कँदै गर्दाखेरि अग्रजको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने तपाई सफल बन्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईहरूले महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने आफ्नो घर परिवारका सदस्यहरूको महत्त्वपूर्ण राय सल्लाह लिएर अगाडि बढे तपाई सक्सेस हुनुहुन्छ भन्ने दिन हो। आज अलिकति ख्याल गर्नुपर्ने कुरा, बोल्दै गर्दाखेरि बढी बोल्नु भएन, बाणीमा संयमिता अपनाउनु पर्यो, आफ्नो रिस रागलाई आवेगलाई कन्ट्रोल गर्नु पर्यो। यति काम गरियो भने धेरै क्षेत्रमा सफल बन्न सकिन्छ भन्ने दिन हो। आजको दिनमा आफ्नो काममा भन्दा पनि अरूको काममा खट्नुपर्छ कि भन्ने दिन पनि हो। त्यस्तै गरेर कार्यमा व्यस्तता बढ्दै गर्दा घर परिवारलाई अलिकति समय दिन पाइँदैन कि, अथवा भनौँ जसले गर्दाखेरि घर परिवारमा सामान्य रिसाइहाल्छन् कि, घर परिवारमा सामान्य चिसो आउँछ कि भन्ने कुरा पनि आफूले ख्याल गरेर घर परिवारसँग वार्तालाप गर्ने, फोन गर्ने जस्ता काम पनि समय समयमा गर्दा राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईले परिश्रम गरे अनुसार तपाईलाई फल मिल्छ भन्ने दिन हो। दैनिक काम धन्दा, व्यापार व्यवसाय, नोकरी पेसामा तपाईलाई लाभ हुन सक्छ भन्ने देखिन्छ। सामाजिक क्षेत्रमा काम गर्ने जनहरूका लागि आज तपाईको कार्यको प्रशंसा हुनेछ। तपाईले समाजमा आफ्नो पहिचान बनाउन सक्नुहुन्छ भन्ने देखिन्छ। आज विशेष गरेर तपाईहरूले सिन्दुरे रङको प्रयोग गरेर अगाडि बढेमा तपाईमा ऊर्जा थपिनेछ, तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। दाम्पत्य जीवनमा खुसी प्राप्त गर्ने दिन हो भने आज श्रीमान श्रीमतीले एक अर्काको भावनाको कदर गर्दै भावनालाई बुझेर एक अनुरूप भएर एउटै भएर अगाडि बढेमा अथवा एक अर्काको भावनासँग मिल्ने गरी तपाईले काम गरेमा तपाईले ठुलो सफलता हात पार्न सक्नुहुन्छ भन्ने दिन हो। आजको दिनमा तपाईलाई स्वास्थ्यसँग सम्बन्धित समस्याहरू थियो भने अलिकति भए पनि सुधार हुन्छ कि भन्ने दिन पनि हो। यो भन्दै गर्दाखेरि तपाईले आफ्नो स्वास्थ्यको विषयलाई लिएर भने सतर्क रहनै पर्छ। काम गर्दै गर्दाखेरि काममा हेलचक्राइ गर्नु हुँदैन, खानपिनमा पनि हेलचक्राइ गर्नु हुँदैन। आज आय आम्दानीको क्षेत्रमा पनि तपाईको वृद्धि हुन सक्छ भन्ने दिन पनि हो। आज तपाईले कुनै पनि कामको थालनी गर्दा दक्षिण दिशाबाट गरे तपाईलाई राम्रो हुन्छ भन्ने देखिएको छ। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो देखिएको छ। स्वाध्ययन गर्ने, खोज अनुसन्धानको क्षेत्रमा लाग्ने जनहरूले पनि राम्रै फाइदा लिन सक्छन् भन्ने दिन हो। प्रेम प्रेमिकाहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज समग्रमा भन्नुपर्दा कर्म प्राप्ति कार्यमा प्राप्ति कार्यमा सफलताको योग हो। आज नयाँ काम सुरु गर्न चाहनुहुन्छ, नयाँ क्षेत्रमा लगानी गर्न खोज्नु भएको छ भने दिन राम्रो छ भन्ने देखिएको छ। आज तपाईलाई शुभ अङ्क रहेको छ 1। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा दक्षिण दिशा। इष्टदेवता माता लक्ष्मी, मन्त्र रहेको छ ओम महालक्ष्मी नमः। यो मन्त्र कम्तीमा 13 पटक जप गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुनेछ भन्ने देखिएको छ। आज तपाईलाई भाग्यको 60% साथ रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज तपाईको आफ्नो राशिबाट नवम स्थान यानि कि भाग्य स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको शुक्ल पक्षीय ग्रह गोचर अनुसार आज तपाईको विशेष गरेर भाग्यले साथ दिने दिन हो। आज तपाईको बौद्धिक क्षमतामा अभिवृद्धि हुनेछ। तपाईको आज विशेष गरेर शरीरको मुरी बलले भन्दा पनि दिमागी बल लगाएर काम गरेमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो। आजको दिनमा तपाईले विशेष गरेर सृजनात्मक कार्यहरूबाट लाभ लिन सक्नुहुनेछ भन्ने देखिन्छ। धार्मिक क्षेत्र, सामाजिक क्षेत्र, परोपकारी कार्यपट्टि तपाईको आज रुचि बढ्नेछ भन्ने दिन हो। आज आफू दुखी भएर पनि अरूलाई खुसी बनाउनु पर्छ भन्ने दिन, भन्ने सोच तपाईको आउन सक्छ भन्ने देखिन्छ। आजको दिनमा काम गर्दै जाँदाखेरि कहीँ कतै बीचमा केही समस्याहरू त आउन सक्लान्, तर पनि नआत्तिनुहोला, त्यस्ता समस्याहरू चिर्दै अगाडि बढ्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईले नयाँ काम सुरु गर्न चाहनुहुन्छ अथवा कुनै ठाउँमा यात्रामा निस्किन चाहनुहुन्छ भने दिन तपाईको लागि राम्रै देखिन्छ। आज साथीभाइ इष्टमित्रले तपाईको प्रशंसा गर्नेछन्। लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट, भलाकुसारी, वार्तालाप हुन सक्ने सम्भावना पनि देखिन्छ। तपाईको आँट, हिम्मत, जोस, पराक्रम बढेर जानेछ भन्ने देखिन्छ। घरमा केही समस्याहरू थिए, घर परिवारबीच खटपट थियो भने त्यो खटपटको सम्बन्धलाई अब मधुरतातर्फ लैजान तपाईले प्रयत्न गर्नुपर्छ। प्रयत्न गरे सबै राम्रो हुन्छ भन्ने दिन तपाईको लागि हो। आज तपाईले विशेष गरेर कुनै दोस्रो व्यक्तिहरूको सहयोग गर्नुहुनेछ, उद्धार गर्नुहुनेछ, जसले गर्दाखेरि तपाईका प्रशंसकहरू बन्नेछन् भन्ने दिन पनि हो। आज विशेष गरेर पुराना पुराना काम, पुराना पुराना सफलता, पुराना साथीभाइ इष्टमित्रहरूको सम्झनाले कतै सताउन सक्छ कि भन्ने दिन पनि तपाईका लागि हो। आजको दिनमा विशेष गरेर अलिकति खर्चमा वृद्धि हुन्छ कि भन्ने पनि देखिएको छ। त्यसले गर्दाखेरि अलिकति खर्चमा भने तपाई नियन्त्रित भएर अगाडि बढे राम्रो हुनेछ। आज तपाईले कुनै पनि काम गर्दा सेतो रङको प्रयोग गरेर अगाडि बढे तपाईलाई राम्रो हुन्छ भन्ने दिन हो भने तपाईले कुनै पनि काम गर्दै हुनुहुन्छ भने, नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने पूर्व दिशाबाट गरे राम्रो हुन्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा अभिभावक वर्गको लागि सन्ततिले खुसी दिनेछन्, सन्ततिका खुसीका कुराहरू सुन्न पाइनेछ भन्ने दिन हो। विद्यार्थी वर्ग, विदेशको क्षेत्रमा रहेका वर्ग, घर गृहस्थमा रहेका गृहिणीहरूका लागि पनि आजको दिन व्यस्तताका साथ बित्ने दिन हो। आज अलिकति तपाईले आफू प्रसन्न भएको आफैले महसुस गर्ने दिन पनि हो। आज तपाईलाई शुभ अङ्क रहेको छ 9। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्ट देवता कुल देवता। आजको कार्यसिद्धि मन्त्र रहेको छ ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 19 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 60% साथ रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईको आफ्नो राशिबाट अष्टम स्थान यानि कि आठौं भावमा गएको छ, जसले गर्दाखेरि तपाईलाई आज चन्द्रमाको अष्टम स्थाने धनकष्टला अष्टम स्थाने कष्टम भन्ने फल प्राप्त हुन सक्छ। यो भन्दै गर्दाखेरि तपाई आत्तिनु चाहिँ पर्दैन, किनकि अन्य ग्रहहरूको बसाइले गर्दा तपाईलाई आज शुभ फल मिल्ने पनि देखिन्छ।
आज काम गर्दै गर्दाखेरि अलिकति काममा विघ्न बाधा आउँछन् कि भन्ने दिन चाहिँ पक्कै हो, तर पनि तपाईँ आत्तिनु पर्दैन। मनमा मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज तपाईको आफ्नो राशिबाट अष्टम स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। आज तपाईलाई विशेष गर्दाखेरि काम गर्दै गर्दा अरूको साथीभाइ, इष्टमित्र, छर छिमेकीको अथवा घर परिवारको सहयोग लिनुभयो भने राम्रो हुन्छ भन्ने दिन हो। आज मनमा शङ्का उपशङ्का उत्पन्न हुन सक्नेछन्। भय त्रासले तपाईलाई सताउन सक्छ, मन विचलित हुन सक्छ भन्ने देखिन्छ। यस्ता मनमा उब्जिएका नकारात्मक सोच विचारहरूलाई त्याग गरेर सकारात्मक सोचको विकास गरेर सकारात्मक कुराहरू सोच्दै अगाडि बढे राम्रो हुन्छ भन्ने दिन पनि हो। आज तपाईलाई कुनै पनि काममा सफलता प्राप्त गर्न, त्यो क्षेत्रमा लाभ प्राप्त गर्नको लागि अलिकति ढिलो त हुन सक्छ, तर ढिलो भए पनि विलम्ब भए पनि तपाईलाई सफलता चाहिँ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा सकेसम्म तर्क वितर्क, वाद विवाद, झै झगडा भएको ठाउँमा नजानु अथवा त्यस्तो ठाउँबाट टाढै रहनु राम्रो हुनेछ। आजको दिनमा दिन दुखी, असहाय, गरिब गुरुवाहरूको तपाईले सहयोग गर्नुभयो भने उनीहरूको आशीर्वादले तपाईलाई आज मात्र नभएर भोलिका दिनमा पनि राम्रो हुन्छ भन्ने दिन हजुरका लागि हो। आज कम बोल्ने धेरै काम गर्ने गरियो भने राम्रो हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही चिसोपनाहरू आउँछन् कि, केही खटपट आउँछन् कि भन्ने दिन भएको कारणले यो कुरामा पनि आफू सतर्क रहँदै अगाडि बढे राम्रो हुन्छ। आज अलिकति आलस्यपन आउने, अल्छीपनाले चाहिँ सताउन सक्ने, निराशा आउन सक्ने पनि देखिन्छ, तर यस्ता कुरालाई वास्ता नगरी अगाडि बढे राम्रो हुनेछ। काममा व्यस्तता बढ्नेछ, मनमा अस्थिरता आउनेछ, तर पनि एउटा कुरा चाहिँ तपाईले आज भुल्नु हुँदैन। आज हामीहरूले शरीरको बलले भन्दा पनि बुद्धिको बलले काम गर्यौं भने सफलता मिल्छ भन्ने कुरा जान्नु पर्यो। मुढे बल भन्दा पनि बुद्धिको बल ठुलो हो भन्ने कुरालाई स्वीकार गरेर अगाडि बढियो, बुद्धिलाई सही ठाउँमा सदुपयोग गरियो, सही ठाउँमा लगाइयो भने राम्रो हुन्छ भन्ने दिन हो। आज सही ठाउँमा लगानी गरे, सही ठाउँमा काम गरे तपाईलाई लाभ हुन सक्ने दिन पनि हो। आजको दिनमा कोही कसैलाई झ्याप्पै विश्वास गरिहाल्न सक्ने समय चाहिँ होइन। साथीभाइहरूले नै विश्वासघात गर्छन् कि सबैभन्दा विश्वासिलो मान्छेले नै धोका दिन्छ कि भन्ने समय पनि हजुरका लागि हो। आजको दिनमा ध्वासे रङको प्रयोग गरेर अगाडि बढे तपाईलाई राम्रो हुन्छ भन्ने दिन तपाईका लागि हो। ऊर्जामा वृद्धि हुन्छ भन्न सकिन्छ। आज तपाई यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि अलिकति सतर्कता भने अपनाउनु पर्छ। यात्रामा केही वस्तुहरू हराउन सक्ने अथवा चोरी हुन सक्ने, घरमा पनि वस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने देखिएको कारणले सजग रहनुपर्छ। सामान्य चोटपटक लाग्न सक्ने भएको कारणले बाटो काट्दै गर्दाखेरि अथवा पर्वत चढ्दै गर्दाखेरि रुख जंगलमा हुनुहुन्छ, शस्त्र अस्त्रसँग सम्बन्धित काम गर्नुहुन्छ भने पनि तपाई यो विषयमा भने सतर्क रहनुपर्छ। आज तपाईलाई शुभ अङ्क रहेको छ 8 अङ्क। तपाईको राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ कालो, शुभ दिशा उत्तर। आजका इष्टदेवता हुनुहुन्छ काल भैरव। मन्त्र रहेको छ ओम काल भैरवाय नमः। यो मन्त्र कम्तीमा 25 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 40% साथ रहेको छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज तपाईको आफ्नो राशिबाट सप्तम स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। सप्तम स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल तपाईलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर स्त्रीको सुख प्राप्त हुन्छ। स्त्रीको माध्यमबाट काम सम्पन्न पार्न सकिन्छ। स्त्रीको माध्यमबाट काम बन्दछन् भन्ने दिन तपाईका लागि पक्कै हो। आजको दिनमा आँटे ताकेका क्षेत्रमा सफलता तपाईलाई मिल्न सक्छ भन्ने दिन रहेको छ।
काममा सक्रिय रहिरहनुभयो भने तपाईले हिजो अस्तिदेखि नबनेका काम, अधुरा रहेका काममा पनि सफलता हात पार्न सक्नुहुनेछ भन्ने दिन तपाईका लागि रहेको छ। आज तपाईमा आँट, हिम्मत, पराक्रम बढेर जानेछ। तपाईमा आज नयाँ किसिमको सोच विचार, नयाँ जोस जाँगर देख्न पाइनेछ भन्ने दिन हो। आज अलिकति कार्यमा व्यस्तता बढ्छ कि भन्ने दिन पनि हो। आज छोटो तथा लामो दूरीको यात्रामा निस्कनु पर्छ कि भन्ने पनि तपाईको लागि देखिन्छ। त्यस्तै गरेर प्रेम सम्बन्धमा खटपट देखिएको छ अथवा दाम्पत्य सम्बन्धमा खटपट देखिएको छ भने अथवा त्यस्तो कुनै मनमुटावहरू छन् भने आज तपाईले आफ्नो सम्बन्ध सुधारका लागि प्रयत्न गर्ने दिन हो। आज अरूको भावना बुझेर अगाडि बढे तपाईले राम्रै लाभ लिन सक्नुहुन्छ। तपाईको लागि अनुकूल समय हो भन्ने देखिन्छ। आजको दिनमा विशेष गरेर तर्क वितर्क, वाद विवाद, झै झगडा भएका ठाउँबाट टाढै रहेको तपाईका लागि राम्रो हुनेछ। आजको दिनमा विदेशमा रहेका महानुभावहरू पनि समस्याबाट मुक्त हुन सक्नुहुनेछ, राम्रो हुनेछ। श्रमिक वर्गहरू, कृषि क्षेत्रमा लागेका वर्गहरूले पनि आज लाभ लिन सक्नुहुनेछ। आजको दिनमा विशेष गरेर तपाईहरू कुनै काम गर्दै हुनुहुन्छ भने अथवा घरबाट निस्कँदै हुनुहुन्छ भने सिन्दुरे रङको प्रयोग गर्ने अनि गएर आज अग्रजहरूको घरका वृद्ध वृद्धहरू अथवा भनौँ आमा बुवा गुरु मान्यजनहरूको आशीर्वाद लिएर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज तपाईले के बुझ्नु पर्यो त भन्दाखेरि तपाईको लागि आज जस लिने दिन हो। आज तपाईहरू जो विद्यार्थी वर्गहरू हुनुहुन्छ उहाँहरूले पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज नयाँ कामका प्रस्तावहरू आउन सक्नेछन् अथवा आज आफूले प्रेमको अनुभूति गर्न सक्नुहुनेछ। प्रेम प्रेमिका जोडीहरूका लागि पनि आजको दिन आफ्नो प्रेमी कुराहरू भइरहनेछन्। आज मधुर कुराहरू हुनेछन् जसले गर्दाखेरि मन प्रसन्न रहनेछ। प्रेमीबाट केही उपहारहरू पनि तपाईलाई प्राप्त हुन सक्दछ कि भन्ने दिन पनि हो। तर आज तपाईले आफ्नो घमण्ड अहंकारलाई भने त्याग गर्नै पर्छ, कन्ट्रोल गर्नै पर्छ। त्यही तपाई हुन त आफूलाई कहिल्यै पनि म घमण्डी छु कसैलाई लाग्दैन, तर पनि तपाई बोल्दै गरेका शब्दहरूमा अरूले तपाईलाई घमण्डी भनेर तपाईबाट मानिसहरू टाढा जान सक्ने, राम्रै सम्बन्ध पनि बिग्रन सक्ने देखिएको कारणले घमण्डलाई त्याग गरेको राम्रो हुनेछ। आजको दिनमा विशेष गरेर तपाईले नयाँ कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। आज धार्मिक क्षेत्र, आध्यात्मिक क्षेत्रपट्टिको चिन्तनले तपाईलाई दीर्घकालमा राम्रो हुनेछ भन्ने देखिएको छ। आज तपाईहरूका लागि शुभ अङ्क 7, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम, इष्टदेवता माता लक्ष्मी, मन्त्र रहेको छ ओम महालक्ष्मी नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईलाई भाग्यको 60% साथ रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईको आफ्नो राशिबाट षष्ठ स्थानमा रहेको छ। षष्ठ स्थानी वित्त लाभम भन्ने चन्द्रमाको चन्द्र ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर तपाईहरूका लागि भनौँ दैनिक काम कार्य, धन्दा, व्यापार, व्यवसाय, नोकरी पेसा अथवा बन्द व्यापार, यस्ता विभिन्न क्षेत्रहरू तपाई जुन क्षेत्रमा भए पनि आज तपाईले लाभ लिन सक्नुहुनेछ भन्ने दिन हो। समय अनुकूल छ। नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, कुनै ठाउँको यात्रा गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज तपाईले गर्न सक्नुहुन्छ। समय राम्रो छ। आज तपाई अलिकति काममा सक्रिय रहन सक्नुभयो भने तपाईले हिजो अस्ति नबनेका काममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। तर पनि आजको दिनमा शत्रु विवाद, झै झगडा, मुद्दा मामिला यस्ता कुराहरूबाट भने टाढै रहेको राम्रो हुनेछ। यात्रा गर्दै हुनुहुन्छ भने शुभ समयको विचार पनि पक्कै पनि तपाईले गर्नै पर्छ।
यात्रामा तपाईलाई लाभ हुनेछ। आज तपाईलाई यात्रामा केही वस्तुहरू पनि प्राप्त हुन सक्छ अथवा यात्रामा तपाईले सोच्दै नसोचेको व्यक्तिहरूसँग भेट हुन सक्छ भन्ने दिन पनि हो। आज तपाईको शुभ समय रहेको छ। त्यसले गर्दाखेरि आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ तपाईले सामान्य मेहनतले पनि ठुलै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। वैदेशिक क्षेत्रमा रहेका जनहरू भनौँ अथवा घरबाट टाढा रहेर काम गर्ने जनहरूका लागि पनि आज घर परिवारको यादले भने अलिकति सताउन सक्छ, तर पनि अन्य कुरा अन्य तवरबाट हेर्दा भने तपाईलाई राम्रै देखिन्छ। कुनै समस्याले ग्रसित हुनुभएको थियो भने त्यो समस्याबाट मुक्त भइन्छ भन्ने दिन पनि हो। आज राम्रो खाउँ राम्रो लाउँ भन्ने दिन पनि तपाईका लागि हो। ससुराली पक्ष, मावली पक्ष, दिदीबहिनी दाजुभाइहरूको पनि तपाईलाई आज राम्रै साथ सहयोग तपाईलाई रहनेछ। आजको दिनमा विशेष गरेर तपाईहरूले सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले पनि आफूले खोज अनुसन्धान गर्नुभएको छ, परीक्षा प्रतियोगिताहरू चलिरहेका छन् भने त्यहाँ सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको आज पठन पाठनप्रति रुचि बढ्नेछ भन्ने दिन हो। स्वास्थ्यमा केही समस्या थियो भने स्वास्थ्यमा लाभ हुनेछ। आज अलिकति भए पनि आराम गर्न पाइनेछ। आज अलिकति भए पनि शरीर हल्का भएको महसुस गर्नुहुनेछ भन्ने देखिन्छ। त्यस्तै गरेर आज तपाईले नयाँ कार्यको थालनी गर्दा विशेष गरेर दक्षिण दिशाबाट गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। आज तपाईले कुनै ठूला ठूला कामहरू गर्दै हुनुहुन्छ भने आफ्ना अग्रजहरूको घर परिवारको राय सल्लाह लिएर गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ भन्ने दिन पनि हो। आज विशेष गरेर प्रेमी प्रेमिका जोडीहरूका लागि पनि आज एक अर्काको भावना बुझेर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हो। सरकारी क्षेत्र, राजनैतिक क्षेत्र, न्यायालयको क्षेत्रमा लागिरहेका महानुभावहरूका लागि आज दिन तपाईको पक्षमा छ भन्ने कुरा बुझेर अगाडि बढे तपाईले राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने देखिएको छ। आजको दिनमा खेलकुद मनोरञ्जनको क्षेत्रमा लागेका जनहरूलाई पनि राम्रो देखिएको छ। आज तपाईलाई शुभ अङ्क रहेको छ 6। तपाईको राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। इष्टदेवता भगवान शिव, मन्त्र रहेको छ ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 65% साथ रहेको छ। सबैको राम्रो होस्। जय जय श्री राधे।